nepalnews.com. News from Nepal as it happens.
प्रमुख तीन राजनैतिक दल एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस र नेकपा एमाले सात बुँदे सहमति अनुसार नै लडाकु वर्गीकरणको कार्य अगाडि बढाउन सहमत भएका छन्। पछिल्लो पटक सरकारको विस्तार र सभासद बालकृष्ण ढुङ्गेलका सम्बन्धमा सरकारले गरेका निर्णयले सात बुँदे कार्यान्वयनमा दलहरूबीच आशंका बढिरहेका बेला सोमबार सिंहदरबारमा बसेको तीन दलको शीर्ष नेताहरूको बैठकमा उक्त सहमति भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेल र माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
यथावधि टाइम टेबल अनुसार नै कार्यान्वयन गर्ने। अब 30 गतेसम्म गर्ने भनेको कुरा पनि आजै बसेर त्यो पठाइहाल्ने शिविरमा होइन, अनि त्यसपछि 7 गतेसम्म भ्याउने भन्ने हाम्रो सहमति यही।
अब सात बुँदे सम्झौतामा जे सहमति गरेका छौँ हामीले, ती सबैलाई समग्रतामा नै अगाडि बढाउनुपर्छ। दूरी बढाउने काम वा क्रियान्वयनको प्रक्रियालाई ढिलासुस्ती गर्ने काम वा एकअर्काका बीचमा तिक्तता उत्पन्न गर्ने काम कसैले पनि नगर्ने र सात बुँदे सम्झौतालाई समग्रतामा छिटोभन्दा छिटो क्रियान्वयनको प्रक्रिया अगाडि बढाउने भन्ने सहमति भयो।
शान्ति प्रक्रियाको मुख्य विषयमध्ये एक लडाकु समायोजनका लागि मङ्सिर 7 गतेभित्र पूर्व सहमति अनुसार लडाकु वर्गीकरण गरिसक्ने विषयमा दलहरूले जोड दिएका थिए। त्यसैगरी शान्ति प्रक्रिया र संविधान निर्माणका लागि सात बुँदे सहमति कार्यान्वयनका क्रममा देखिने सानातिना विषयमा केन्द्रित नभई अगाडि बढ्न पनि दलहरू सहमत भएका छन्। बैठकमा कांग्रेस र एमाले सभासद ढुङ्गेलका विषयमा सरकारले गरेको सिफारिसका विषयमा विरोध गरेको र प्रत्युत्तर प्रधानमन्त्रीले सर्वोच्चले अन्तरिम आदेश जारी गरिसकेकाले विरोध गर्नुको कुनै अर्थ नहुने बताएको नेताहरूको भनाइरहेको छ। त्यसैगरी तीन दलको बैठक अघि सिंहदरबारमा बसेको कांग्रेस र एमालेको संयुक्त बैठकले पनि सात बुँदे कार्यान्वयनमा जोड दिएको थियो।
लेटरमा पनि स्पिरिटमा पनि कार्यान्वयनमा जोड दिने भन्ने हामी दुई दलको चाहिँ नि सहमति भयो। यसमा थप विषयहरू अलि थपेर कचिङ्गल गर्नु भएन, चाँडो से चाँडो आजै निर्णय गरेर भोलि नै प्राविधिकहरूलाई फिल्डमा पठाउनुपर्छ र सात बुँदेको कार्यान्वयन गर्नुपर्छ। पुनर्स्थापना र समायोजनको यो प्रक्रिया तुरुन्त सुरु गर्नुपर्छ।
उनीहरूले सभासद ढुङ्गेललाई आम माफीका लागि सरकारले गरेको सिफारिस फिर्ता हुनुपर्ने दुवै पार्टीको अडान यथावत रहेको पनि दुवै दलका नेताहरूले दावी गरेका छन्। तीन दल र दुई दलको छुट्टा छुट्टै बैठक बसेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.